साथीहरू, आज हामी यो माघी विशेष कार्यक्रममा चाहिँ हाम्रो पूजा बहिनीले आज हामीलाई माघीको उपलक्ष्यमा आफ्नो घरमा बोलाएर यो ढिक्री खाने अवसर प्रदान गर्नुभएको छ। अब यो धेरै जस्तो मान्छेहरूलाई यो थाहा पनि हुँदैन यो ढिक्री भनेको के हो भनेर। मैले पनि थोरै वर्ष अगाडि मात्रै थाहा पाएँ यसरी नै कार्यक्रममा आउँदाखेरि। यो चाहिँ विशेष गरी चामलबाट बन्छ मैले थाहा पाए अनुसार। अब यसको बारेमा विशेष गरी अब कसरी पकाउँछन् भन्ने कुरा चाहिँ हाम्रो पूजा बहिनीले भन्नुहुन्छ। यो के भन्छ यसलाई खासमा?
यो ढिक्री हो।
ढिक्री होइन?
हजुर।
यो कस्तो कुन कुन समयमा पकाइन्छ?
यो सबैभन्दा खान सक्नेले चाहिँ जहिले नै पकाउँदा हुन्छ र तर यो खास गरी हामी माघीमा र दसैँमा पकाउँछौँ। यो चाहिँ चामलको पिठोले बन्छ अनि के भन्छ मोमो पकाइ चाहिँ यसलाई पानीको बाफमा पकाइन्छ।
विशेष गरी यो तपाईँहरूको विशेष चाडपर्वहरूमा बनाइन्छ यो होइन?
हजुर, चाडपर्वमा बनाइन्छ।
विशेष तपाईँहरूको मुख्य यो पकवानको रूपमा लिइन्छ यसलाई।
हजुर।
यो चामलबाट बन्छ तर यो हेर्दाखेरि चाहिँ अर्कै देखिया छ। अब यसलाई चाहिँ यसमा के के मिसाउनुहुन्छ?
हेर्दाखेरि अर्कै हुन्छ।
यसमा जस्तो चिनी पनि भन्नुभयो, नुन पनि भन्नुभयो होइन? यसमा अब काजु किसमिस बदाम नरिवलहरू पनि मिलाउनुहुन्छ, त्यसले अलिक स्वाद पनि राम्रो दिन्छ। अहिले यसमा चाहिँ के के हाल्नु भएको छ अहिले?
यसमा चाहिँ चिनी र नरिवल मात्र हालेको छ।
तर स्वाद चाहिँ एकदमै राम्रो छ।
हजुर, हस्, धन्यवाद।
धन्यवाद छ तपाईँलाई, हामीलाई यो अवसर दिनुभयो, हामीलाई पत्रकार साथीहरूलाई चाहिँ यो यसको चाहिँ स्वाद लिने अवसर दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
उसले त्यसपछि यसलाई गोलोवाला पनि हुन्छ, यो लामोवाला पनि हुन्छ।
अँ।
अनि दसैँमा चाहिँ धेरै प्रकारको हुन्छ यो ढिक्री।
अनि अहिले माघीमा चाहिँ लामो प्रकारको।
माघीमा चाहिँ यस्तै पकाउँछन्।
अनि यो खास गरी तेलमा पाक्छ कि पानीमा पाक्छ?
नै, तेलमा होइन, यो मोमो पकाए जस्तै पकाउनु पर्छ बाफमा।
बाफमा, पानीको बाफमा पकाउँछ।
पानीको बाफमा पकाइन्छ।
अरू यो सेलहरू तेलमा पकाउँछ होइन, यो चाहिँ बाफमा बन्छ।
यो चाहिँ बाफमा।
भनेको यो चिल्लो नखाने मान्छेहरूको लागि पनि यो परिकार खाने।
यो चिल्लो हुँदैन यो ढिक्री भनेको।
यो खास गरी चौधरी, डगौरा, थारूहरूमा यो परिकार प्रख्यात छ। विशेष गरी माघीमा मनाइन्छ। र पूजालाई माघीको शुभकामना छ र पूजाको सबै परिवारलाई।
हजुरलाई पनि शुभकामना।